नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो बेलबारी बजार पर्यटकीय क्षेत्र बेतना सिमसारको नजिकै लिम्बू चोक र एलेम्बर चोकको नजिकै भएको विराटनगर जाने ठुलो बाटोबाट 100 मिटर पूर्वतर्फ भएको यो देखेको घडेरी जुन बिक्रीमा आएको छ 65,000 रुपियाँ धुरले। यति राम्रो ठाउँमा 20 फिटको बाटोमा 65,000 रुपियाँ धुरले 10 धुर नम्बरी जग्गा अथवा 15 धुर 1 कट्ठा जति पनि तपाईँले यहाँ लिन सक्नुहुन्छ। 5 कट्ठा 10 कट्ठा होलसेलमा पनि उहाँले दिने कुरा गर्नुभएको छ। 20 फिटको बाटो 4 फेस लाइन कनेक्सन गरेको घरमा बस्न सकिने ठाउँमा बस्तीहरूको बिचमा भएको जग्गा छ। एलेम्बर चोक र लिम्बू चोकको बिचमा विराटनगर जाने बाटोबाट 100 मिटर पूर्वतर्फ भएको बेतना सिमसार पर्यटकीय क्षेत्र, पूर्वको पर्यटकीय सुन्दर पर्यटकीय क्षेत्र बेतना सिमसारको पनि नजिकै भएको यति राम्रो जग्गा 1 बिघा जग्गा बिक्रीमा आएको छ। 10 धुर 15 धुर 1 कट्ठा 2 कट्ठा 5 कट्ठा 10 कट्ठा जति पनि तपाईँले यहाँ छानेर लिन सक्नुहुन्छ मात्र 65,000 रुपियाँ धुरले। हेर्नुहोस्, हाइटमा भएको जग्गा छ, डुबान पनि नहुने, घर बाहिर बस्न सकिने ठाउँमा भएको 20 फिटको बाटोमा भएको जग्गा, पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। 6,50,000 रुपियाँमा जम्मा 6,50,000मा 10 धुर घडेरी तपाईँले यहाँनिर खरिद गर्न सक्नुहुन्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। 1 कट्ठा लिनुभयो भने 13 लाख रुपियाँ पर्छ। 2 कट्ठा 3 कट्ठा 5 कट्ठा 10 कट्ठा लिनलाई पनि एकदमै राम्रो होलसेल रेटमा पनि दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा बस्तीहरूको बिचमा भएको 20 फिटको बाटोमा 4 फेस लाइन कनेक्सन गरेको, तपाईँले यहाँ पशु पन्छी पालनको लागि कृषि फर्महरू पनि गर्न सक्नुहुन्छ। तपाईँले 2 कट्ठा 5 कट्ठा जग्गा लिएर कृषि खेती अथवा कृषि फर्म, सब्जी खेतीहरू, पशु पक्षी पालनको लागि पनि तपाईँले यहाँ जग्गा लिन सक्नुहुन्छ। हाइवेको नजिकै छ, ढुवानीको लागि पनि एकदमै राम्रो बाटो छ, पिच बाटोको पनि नजिक भएको। हेर्नुहोस्, यति राम्रो ठाउँमा एलेबर चोकको पनि नजिक छ, यता लिम्बू चोक छ, लिम्बू चोक पनि नजिक भएको, बेतना सिमसारको नजिकै पर्यटकीय स्थल बेतना सिमसारको नजिकै भएको 1 बिघा जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, सुन्दर जग्गा छ, हाइटमा भएको जग्गा छ। तपाईँले ड्रागन फ्रुट खेती गर्छु भन्दा पनि यहाँ मिल्छ। हेर्नुहोस्, हाइटमा भएको जग्गा, डुबान पनि नहुने भन्नुभएको छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, यति राम्रो जग्गालाई 65,000 रुपियाँ धुरमा दिने कुरा गर्नुभएको छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। बेलबारी बजार पनि नजिकै पर्छ, बेतना सिमसार पनि नजिकै पर्छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बेलबारी बजारदेखि बेतना सिमसार हुँदै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई यो जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। 6,50,000मा तपाईँले एउटा घडेरी 10 धुरको पाउनुहुन्छ। 4वटा 5वटा 6वटा कोठाको घरमा र पार्किङ गार्डनहरू पनि अटाउँछ 10 धुर जग्गामा। हेर्नुहोस्, पल्लो पनि बाटो छ, त्यो बाटो पनि म तपाईँलाई देखाइदिनेछु। पूर्व पश्चिमको बाटो, त्यसमा उत्तर दक्षिण मोडा भएको घडेरी छ। यो पनि पूर्व पश्चिमको बाटो हो, उत्तर दक्षिण मोडा भएको घडेरी छ र उत्तर दक्षिणको बाटोमा पूर्व पश्चिम मोडा भएको घडेरीहरू पनि छ। 30देखि 40 फिट 50 फिटसम्म मुख राखेर बनेको घडेरीहरू, 50देखि 100 फिट लम्बाइ भएको घडेरीहरू छ। 10 धुरदेखि 1 कट्ठाको टुक्राहरू पनि तपाईँले लिन सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटो विराटनगर जाने बाटोबाट 100 मिटर पूर्वतर्फ भएको घडेरीहरू छ। यता बेतना सिमसार छ, बेतना सिमसारको पनि नजिकै। हेर्नुहोस्, म तपाईँलाई पल्लो बाटो पनि गएर देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, पहिले नै कमेन्ट नगर्नुहोला। तपाईँलाई म बेलबारी बजार, मालपोत कार्यालय अथवा नापी कार्यालयहरू पनि नजिकै छ, त्यो सबै कुराहरू देखाइदिनेछु र हाइवेदेखि यहाँसम्म कसरी आउने त्यो बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, डाइरेक्ट जग्गा जनलाई भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। नेपालको सबैभन्दा पहिलो र ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि घर घडेरी खेत तपाईँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, त्यो बाटो हो, त्यतापट्टि उत्तर मोडा भएको घडेरी छ र यतापट्टिको बाटोमा दक्षिण मोडा भएको घडेरीहरू छ, देख्नुभयो। र अगाडि पूर्व पश्चिम मोडा भएको घडेरी पनि तपाईँलाई म देखाउन गइरहेको छु। 20 फिटको बाटो छ, 4 फेस लाइन कनेक्सन गरेको छ, बिजुलीहरूको पानीहरूको पनि तपाईँलाई यहाँ सुविधा छ। हेर्नुहोस्, तपाईँले कृषि खेती कृषि फर्म गर्न पनि यहाँ मिल्छ, पशु पन्छी पाल्न लागि पनि मिल्छ। 5 कट्ठा 10 कट्ठा जग्गा एकमुष्ट लिएर तपाईँले यहाँ कृषि खेती अथवा कृषि फर्महरू पनि सञ्चालन गर्न सक्नुहुन्छ। हाइवेको नजिकै छ। हेर्नुहोस्, देख्नुभयो, यति राम्रो ठाउँ छ, डुबान पनि नहुने भन्नुभएको छ। सबै कुराहरू जस्ताको त्यस्तै देखाइदिइरहेको छु र जग्गा दिने भने सबै कुराहरू भनिदिइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। बेलबारी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, 20 फिटको बाटो, यो नम्बरी जग्गा हो। जत्रो जग्गा घरै चाहिन्छ त्यत्रै उहाँले किते काट गरेर दिने कुरा गर्नुभएको छ। 10 धुरदेखि माथि तपाईँले जति पनि लिन सक्नुहुन्छ। 30 फिटदेखि माथि मुख आउँछ, तपाईँलाई राम्रो मुख आउँछ। हेर्नुहोस्, उत्तर दक्षिण पूर्व पश्चिम मोडा भएको जहाँबाट पनि छानेर लिन सक्नुहुन्छ। 6,50,000देखि तपाईँले यहाँ घडेरी पाउनुहुन्छ। 1 कट्ठा लिनुभयो भने 13 लाख पर्छ, 2 कट्ठा 26 लाख, 5 कट्ठा 10 कट्ठा जति पनि तपाईँले छानेर लिन सक्नुहुन्छ।
हेर्नुहोस्, फोर फेसको लाइन कनेक्सन गरेको छ। बस्तीहरूको बिचमा वरिपरि घरहरू छ, तपाईँले घरमा आएर बस्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, त्यो थोरै अगाडि घरहरू देखिन्छ त्यहाँबाट। लिम्बू चोक पनि नजिकै छ। तपाईँ बेतना सिमसारबाट लिम्बू चोक भनेर आउनुभयो भने लिम्बू चोकको नजिकै छ। एलाम्बर चोक पनि नजिकै पर्छ। हेर्नुहोस्, त्यो अर्को बाटो चाहिँ उत्तर दक्षिणको बाटो हो, त्यसमा पूर्व पश्चिम मोडा भएको घडेरी छ। हेर्नुहोस्, त्यो बाँसको झ्याङ त्यहाँसम्म सिमाना छ जग्गाको। देख्नुभयो, यो सबै जग्गा पर्छ। यता पूर्व मोडा भएको र यो साइडपट्टि पश्चिम मोडा भएको घडेरी देख्नुभयो। एकदमै सुन्दर ठाउँमा भएको, बस्तीहरूको बिचमा भएको। यता हेर्नुहोस् गाउँहरू छ, देख्नुभयो। जम्मा 65,000 रुपियाँ धुरले, एकदमै सस्तो, योभन्दा सस्तो जग्गा पाउँदैन भन्नुभएको छ उहाँले। एकदमै सस्तोमा दिएको छु भन्नुहुन्छ। मोरङ बेलबारी 4 नम्बर बेतना सिमसार लिम्बू चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। देख्नुभयो, 20 फिटको बाटो छ, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, फोर फेसको लाइन कनेक्सन गरिसकेको छ। देखिनु, यता घरहरू छ, तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। डुबान पनि नहुने भन्नुभएको छ। हाइटमा भएको जग्गा, जत्रो चाहिन्छ त्यत्रै तपाईँले छानेर लिन सक्नुहुन्छ। तपाईँले धेरै लिँदाखेरि उहाँले होलसेलमा पनि दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, अब तपाईँलाई म बेलबारी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो महेन्द्र राजमार्ग बेलबारी बजार हो। अहिले यसै नै धमाधम बन्दैछ। यता दक्षिणपट्टि मालपोत कार्यालय, नापी कार्यालय छ र उत्तरपट्टि इलाका प्रहरी कार्यालयहरू, सबै सरकारी कार्यालयहरू बेलबारी बजारमै तपाईँले पाइहाल्नुहुन्छ। बेलबारी बजारबाट पूर्व भयो भने बेतना सिमसार देख्नुहुन्छ। बेतना सिमसारबाट हामी अब दक्षिणपट्टि जानुपर्ने हुन्छ। लक्ष्मी मार्ग पनि नजिकै पर्छ। हेर्नुहोस्, बेतना सिमसार आउनुभयो भने पर्यटक क्षेत्र बेतना सिमसार आउनुभयो भने बेतना सिमसारबाट यो काकुम प्रवेशद्वार लेखेको यो गेटबाट दक्षिणतर्फ एलाम्बर चोक कटेपछि लिम्बू चोक नपुगिकन तपाईँ जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, तेलपुरी चोक भनेर लेखिरहेको छ यहाँ। तेलपुरीबाट लगभग 200 मिटर अझै दक्षिणतर्फ गएपछि लिम्बू चोक नपुगिकन तपाईँले पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, थोरै अगाडिबाट पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, प्लोटिङपट्टि गएको बाटो, यो बाटो 100 मिटर गएपछि जग्गा पुगिहाल्छ। यो सिधै बाटो विराटनगर जान्छ। हेर्नुहोस्, 100 मिटर आएपछि तपाईँले जग्गा देखिहाल्नुहुन्छ। त्यो अगाडिको पोलको त्यहाँबाट सिमाना सुरु हुन्छ। मोरङ बेलबारी 4 नम्बर बेतना सिमसार लिम्बू चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ। 10 दूरदेखि घडेरी तपाईँले छानेर लिन सक्नुहुन्छ। 65,000 रुपियाँ दूरले घडेरीको दाम तोकिएको छ। तपाईँले 6,50,000मा 10 दूर घडेरी पाउनुहुन्छ। 1 कट्ठा 2 कट्ठा पनि लिन सक्नुहुन्छ। दाममा अझै मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। मैले बेलबारी बजारदेखि यहाँसम्म डाइरेक्सन देखाइदिएको छु, सबै डिटेल्सहरू भनिदिइसकेको छु। जग्गा धनीले भनेअनुसार सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्डमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। 5 देखि 6 महिनाको भाका पनि दिने कुरा गर्नुभएको छ। Thank you, like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you, bye, have good day, see you next video. Save, Jay Nepal.